हे गीत ठुलो मान्छे त सानी हुन् कमला त दोरीकी रानी हुन् चिया छानेको बोलीले हँसाउन कति। हे मेरै दिलमा राजा गरी बस मेरै छत्र, तिम्रै नाममा लेखिसके I love you को पत्र, I love you को पत्र। तिमलाई हेरी आँखा टोलाए खुसी हुन्थे इन्द्रेणीमा बोलाए, नमस्ते छ ज्यालो झोरले। फुक्यो तुना चौबन्दी चोलीको स्वरमा जादु छ गोमा ओलीको, सुर्खेत बुलबुले जाम्ला नाचौला मादलु बिहे भएको वर्ष दिन भा छैन तिमलाई जान दिनै मन ला छैन कपालो कोरेर।
नमस्कार, म मिलन घरती देउराली अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग आज एकदम नयाँ प्रतिभा, नौली प्रतिभा हुनुहुन्छ, लोकदोहोरी गाउनुहुन्छ, धेरै राम्रो गाउनुहुन्छ, स्वर पनि राम्रो छ, त्यसमा लाइभ दोहोरी पनि गाउन सक्ने, धेरै राम्रो लाइभ दोहोरी गाउन सक्ने नयाँ हुनुहुन्छ। उहाँको नाम थाहा छैन मलाई, म उहाँसँग परिचय गरेर भन्न चाहन्छु हजुरहरूलाई। स्वागत छ बहिनी हजुरलाई।
हजुर नमस्ते, हजुरलाई पनि धन्यवाद।
अनि गाना गाउनुहुन्छ अरे, कस्ता कस्ता खालका गाना गाउनुहुन्छ, थोरै गाना सुनौ न।
मैले लोकदोहोरी मनपर्छ, लोकदोहोरी नै गाउँछु मैले। हे गीत ठुलो मान्छे त सानी हुन् कमला त दोरीकी रानी हुन् चिया छानेको बोलीले हँसाउन कति जानेको, मान्छे त सानी हुन् कमला त दोरीकी रानी हुन् चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गाना त राम्रो गाउनुहुनेछ। यो यसरी गाना कहिलेदेखि गाउन सुरु गर्नुभयो?
म त भर्खरैबाट, मैले त पहिला त गाउँदैन थिएँ, भर्खरै अब युट्युबमा देखेर अनि त्यत्तिकै रहर मात्रै लागेको। धेरै त स्वर त धेरै राम्रो छैन।
स्वर अब राम्रो छ कि छैन भन्ने कुरा अब दर्शकहरूले कमेन्ट गरेर भन्नुहोला होइन, कस्तो स्वर छ के छ भन्ने कुरा।
हजुर
यस्तै गरेर एकल गाना मात्रै गाउनुहुन्छ या दोहोरी पनि गाउनुहुन्छ?
लाइभ दोहोरी हल्का गाउँछु, यसरी त गाएको छैन तर पनि गाउन सक्छु अलिअलि जस्तो लागेछ मलाई।
दोहोरी गाउन सक्नुहुन्छ।
कहिले नाचमा गाएको देखेर।
त्यसो भएपछि आज विशेष गरेर नयाँ पहिलो दिन गीत नै सुन्नेछौँ।
हे मेरै दिलमा राजा गरी बस मेरै छत्र, तिम्रै नाममा लेखिसके I love you को पत्र, I love you को पत्र। तिमलाई हेरी आँखा टोलाए खुसी हुन्थे इन्द्रेणीमा बोलाए, नमस्ते छ ज्यालो झोरले है। तिमी आऊ काठमाडौँबाट म आउँछु पोखराबाट, भेटौला बुटोलमा ओर्ले है, भेटौला बुटोलमा ओर्ले है।
इन्द्रेणीमा जाने रहर छ,
अलिअलि।
जानु सकभर जान पाइयोस् भन्ने सोचाइमा हुनुहुन्छ। लाइभ दोहोरी गाउने मान्छे, लाइभ दोहोरी गाउने मान्छेलाई अब कहीँ गएको देख्ने बेला पनि रहर लाग्छ होला। हुन त भर्खरैबाट सुरु गर्नुभएको रहेछ लाइभ दोहोरी गाउने, अब त्यही पनि मैले तपाईँका भिडियो फेसबुकमा पहिले पनि देखाएको थिएँ।
राम्रो माने, त्यही भएर मैले तपाईँलाई बोलाएर भिडियो बनाऊँ भनेर अनुरोध गरे।
हजुर।
धेरै कुरा नगरेर फेरि पनि गाना सुनौँ।
हे मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सनै मेटियो, खेतमा बोके झार, हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सालाला। हे कति राम्रो रहेछौ नि छत्र यार, तिम्रै लागि म मर्न छु तयार। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर। रहेछौ नि छत्र यार, तिम्रै लागि म मर्न छु तयार। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर छैन पर पर मलाई माया गर।
अब भोलि बिहान गएर अब गीत नै गाउँछु भन्ने छ कि के छ तपाईँलाई?
खै त्यस्तो त केही पनि थाहा छैन, सोचेको छैन त्यस्तो त केही पनि।
के भन्नु भएको? भोलि बिहान गएर गीत निकाल्छु, बजारमा ल्याउँछु भन्ने यस्तो केही पनि सोध्नु भएको छैन?
नै त्यस्तो केही पनि छैन सोच अहिले त।
त्यसो भए फेरि गीत गाउनुहोस्।
हे फुक्यो तुना चौबन्दी चोलीको स्वरमा जादु छ गोमा ओलीको, सुर्खेत बुलबुले जाम्ला नाचौला मादलु तालैमा, नाचौला झ्याउरेको तालैमा।
अनि गोमा ओलीलाई भनेर गाउनुभयो, गोमा ओलीलाई चिन्नुहुन्छ?
हजुर, यस्तो त चिनेको छैन, अब युट्युबमै देखेर अनि चिनेको, एकदम मनपर्छ।
उहाँको स्वर मनपर्छ अनि युट्युबमा मात्रै देख्नु भएको छ।
हजुर,
उहाँको घर कुन ठाउँ हो भन्ने थाहा छ कि छैन?
दाङमा हो भन्ने सुनेको छु, दाङ तुलसीपुर।
तपाईँ गाउँमा त होइन?
अब नगरपालिका पर्छ र हाम्रो पनि सायद हुनसक्छ एउटै।
ठिकै छ। हजुरको नाम सोधेन मैले, हजुरको नाम भनिदिनुहोस् न।
अनिता विक,
अनि तपाईँको हुनुहुन्छ, कुन ठाउँ पर्छ घर?
तुलसीपुर नगरपालिका पर्छ, वार्ड नम्बर 1 होला, मलाई थाहा छैन। हजुर,
नेपालको मान्छेले आफ्नो गाउँको वडा नम्बर पनि थाहा छैन भन्नु त।
होइन, पहिला नगरपालिका थिएन अनि आजकल भएको। अनि पहिला त अब पवन नगर गाविस थियो, अनि त्यही भएर मलाई धेरै थाहा छैन यताको आजकल।
ल ल, आज हामी धेरै गीत सुन्नेछौँ, सबै दर्शकवृन्दलाई रमाइलो गराउनेछौँ हामी, उहाँहरूलाई पनि रमाइलो होस्। यस्तै यस्तै गीत यस्तै यस्तै गीत हेर्नको लागि, हाम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। उहाँको स्वर धेरै मान्छे हुने पुर्याइदिनुको लागि, धेरै नेपाली हुने पुर्याइदिनुको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै फेरि एउटा गीत सुनौँ।
हे बिहे भएको वर्ष दिन भा छैन तिमलाई जान दिनै मन ला छैन कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
धेरै राम्रो गाना गाउनुभयो। यति राम्रो गाना गाउन सक्ने, यति मिठो स्वर भएको मान्छे अहिलेसम्म गाना नगाएर किन पछि पर्नुभयो?
खै पहिला त यस्तो सकै थिएन गाउनेको, आजकल आजकल मात्रै अनि यत्तिकै।
अनि यो एक्कासी अहिले म गाना गाउन सक्छु, मेरो स्वर राम्रो छ, अनि म लाइभ दोहोरी गाउन सक्छु, टुक्का जोड्न सक्छु भन्ने कसरी आयो त हजुरलाई?
मैले पहिला त गाउँदैन थिएँ, अब स्वर त खासै राम्रो छैन, मलाई पनि मन पर्दैन मेरो स्वर, त्यो मलाई लाइभ दोहोरीहरू एकदमै मनपर्छ अनि गाउने। त्यही
त्यो यसो भनेपछि अब कुनै ठाउँमा स्टेजमा गएर गाउन सक्छु भन्ने छ? गाउनु भएको छैन कहिले स्टेज यताउतामा कहीँ
नै कहिले छैन त्यस्तो त।
जानु भएको छैन है? गएपछि अब गाउँछु भन्ने रहर छ?
खै कोसिस। हजुर हजुर।
ल गाना सुनौँ।
हे सबैजना देउराली खबरमा झर्नुहोस्, यो च्यानललाई हेरेपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। घरमा पराल ओए होए होए, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हुने सधैँ बारीमा बन्सो, के छ त नि सन्चो कि बिसन्चो। हे त्यसै होइन पापीलाई छारेको, नाङ्गै बनाइथ्यो मलाई मारेको, बनकी चरी बनकी चरी बनाइमा रमायो, सँगै जीवन बिताउला भन्ने मायाले अन्तै घरभर जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन बिताउला भन्ने मायाले अन्तै घरभर जमायो।
दर्शकबिन, उहाँको स्वर कस्तो लाग्छ? सल्लाह सुझावको लागि फेरि पनि भन्न चाहन्छु म, कमेन्ट गर्नुहोला र हाम्रो देउराली अनलाइन खबर हेरेर जति बस्नु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा आउने बेलको घन्टीलाई पनि दबाउनुहोला हाम्रो नोटिफिकेसन पाउनको लागि भन्दै अब हामी लास्ट लास्ट चरणमा छौँ आज। अनिताजी, कुन छ मैले नसोधेर कुनै त्यस्तो मैले गाना गाउनु पाए हुन्थ्यो भन्ने खालको कुनै गाना छ भने गाइदिनुहोस्।
हे मिठो गीत दिन मैले नसकुला भर्सक, तर साथ दिनुस् मलाई मेरा प्यारा दर्शक, ढाटा भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे मेरै दिलमा राजा गरी बस मेरै छत्र, तिम्रो नाममा लेखिसके I love you को पत्र, I love you को पत्र। हे दर्शक सबलाई पूजा गर्छु मेरै भगवान बन्नुहोस्, कस्तो गीत गाएको नि कमेन्टमा भन्नुहोस्, कमेन्टमा भन्नुहोस्। दर्शकलाई गर्नेछु पूजा, मेरो मन नपार्नुहोस् ध्वजा, नमस्ते छ ज्यालो जोरले है। तिमी आऊ पोखराबाट, म आउँछु तुलसीपुरबाट, भेटौला घोराइमा ओर्ले है, भेटौला घोराइमा ओर्ले है। Thank you.
दर्शकबिन, कस्तो लाग्छ उहाँको स्वर? सल्लाह सुझाव गर्नुहोला, सल्लाह सुझाव कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र उहाँको भिडियोलाई जति सक्यो भाइरल गर्नको लागि सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर धेरै ठाउँ पुर्याइदिनु होला भन्दै अहिलेसम्म हामीसँग बसेर हामीलाई पहिलो भिडियोमा साथ दिनुभयो, समय आफ्नो अमूल्य समय दिएर हामीसँग बस्नुभयो अनिताजीलाई धेरै धेरै धन्यवाद र धन्यवाद जसले हामीलाई हेरेर अहिलेसम्म देउराली अनलाइन हेरेर बस्नु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।